कोशी नाम खारेजको यो आन्दोलनमा हामी 4 महिनादेखि सडकमा छौँ। यो ऐतिहासिक भूमि ओखलढुङ्गाको यो ऐतिहासिक किराँत सभ्यता, संस्कृति, इतिहास, शेर्पालुङ भूमि, किराँत भूमि, लिम्बुवान भूमिको यो 14वटा जिल्ला, जुन यो 14वटा जिल्लालाई हिजो पञ्चायती मनोविज्ञानमा बसेर पञ्चायतीको पुनरावृत्ति गर्दै कोशी नाम खारेज भइसकेपछि हामी आन्दोलनमा छौँ। त्यो सन्दर्भमा यो आज यो ओखलढुङ्गामा यो पहिचानको लागि युवा घोषणा यो र्यालीमा उपस्थित हुनुभएका तपाईँ सबै पहिचान प्रेमी आदरणीय नेता अभियन्ताहरूमा, त्यसै गरिकन पत्रकार, सुरक्षाकर्मी र यहाँको रैथाने जनताहरूको बीचबाट हामीले यो फेरि पनि सन्देश प्रवाह गरिरहेका छौँ र यो ऐतिहासिक भूमिमा उपस्थित भइरहेका छौँ। र यो भूमिबाट म पश्चिम नेपाल बागलुङको मान्छे यो पहिचानको अधिकारको प्रेमप्रति, यो पहिचान र अधिकारको भावना र यो अधिकार प्राप्तिको आन्दोलनमा ऐक्यबद्धता जनाउन उपस्थित भइरहेदाखेरि म यो चोकबाट म विराटनगरमा बसेर षड्यन्त्र गर्नेहरू, काठमाडौँको सिंहदरबारमा बसेर षड्यन्त्र गर्नेहरूलाई यो आजको यो पहिचानका लागि युवाको यो घोषणा कार्यक्रममा उपस्थित हुनुभएका सबै सबै साथीहरूमा म फेरि पनि न्यानो पहिचानको अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो एउटै कुरा मात्रै छ, त्यो कुरा के हो भने कोशी नाम एउटा निश्चित ऋषिको नामबाट, एउटा निश्चित धर्म र एउटा निश्चित संस्कृतिको नामबाट राखिसकेपछि यसलाई खारेजी, यो कोशी नामलाई खारेजी गरेर यो 14वटा जिल्लाको इतिहास, सभ्यता, संस्कृति, मानव भूगोल, मानव पहिचान र मान्छेले खोजेको पहिचानको पुनः आधारमा पुनः नामाङ्कन गरिनु पर्यो। यसैको लागि हामी निरन्तर सडकमा छौँ। हामी यति मात्रै होइन, हामी यो ऐतिहासिक भूमि हामी सम्झिरहेका छौँ सिद्धिचरण श्रेष्ठ। हामी अघि माल्यार्पण बलबहादुर राईको शालिगबाट माल्यार्पण गरेर हामी यहाँ र्यालीमा सहभागी भइरहेका छौँ। सम्झिनुहोस्, यहाँ नेवार आदिवासी समुदायको साथीहरू हुनुहुन्छ होला, यहाँ पेसा व्यवसाय गर्नुभएको छ होला, यहाँ बसोबास गर्नुहुन्छ। सिद्धिचरण श्रेष्ठ भन्ने कविले नेपाल भाषामा, नेवारी भाषामा साहित्य लेखे बापत जेल गएका हुन्। त्यो जेल हाल्ने शासकहरू अहिले सिंहदरबारमा छन्, त्यो जेल हाल्ने शासकहरू अहिले विराटनगरमा छन्। त्यसैले यो हाम्रो आन्दोलन, यो आन्दोलन राईको मात्रै आन्दोलन होइन, यो आन्दोलन लिम्बूको मात्रै आन्दोलन होइन, यो आन्दोलन शेर्पाको मात्रै आन्दोलन होइन, यो आन्दोलन त संसारभरका पहिचान प्रेमी, अधिकारको तिर्खामा छटपटाइरहेका नागरिकहरूको सपना, आशा र विश्वास जोडिएको आन्दोलन हो। त्यसो भएको हुनाले यो बृहत्तर रूपमा नेपालको लोकतान्त्रिक प्रक्रियालाई, नेपालको सङ्घीयतालाई, नेपालको समावेशितालाई र नेपालको जुन गणतन्त्रलाई समृद्ध बनाउने र सबलीकरण गर्ने आन्दोलन हो। त्यो आन्दोलनमा हामी सचेतापूर्वक जोडिरहेका छौँ। हामी त्यो आन्दोलनमा निरन्तर रूपमा हामी सचेतापूर्वक हामीले कार्यक्रमहरू घोषणा गरिरहेका छौँ र त्यसको निरन्तरता स्वरूप यो हामी आज ऐतिहासिक थलो ओखलढुङ्गामा उभिएका छौँ। सँगसँगै म यहाँ ओखलढुङ्गावासीहरूलाई तपाईँलाई सलाम गर्न चाहन्छु, यो मानेमा सलाम गर्न चाहन्छु कि नेपाली जनताको त्याग र योगदानबाट स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा पञ्चायतीकरणको पुनरावृत्ति गर्ने एउटा यो मियो बनिरहेका हिक्मत कार्कीलाई यहाँबाट लखेट्नुभयो, यो ठिक गर्नुभएको म त्यो भन्नको लागि म यहाँ आएको। किनकि सङ्घीयतामा पञ्चायतीकरण सुहाउँदैन। सङ्घीयतामा त सबै पहिचानहरूलाई यथोचित रूपमा व्यवस्थापन गर्ने व्यवस्था चाहिँ सङ्घीयकरण हो, सङ्घीयता हो। संसारमा सङ्घीयता अवलम्बन गरेका मुलुकहरूले सबै खालका पहिचानहरू, चाहे हामी अमेरिकाको इतिहास, चाहे अस्ट्रेलिया, चाहे भारत, चाहे हाम्रो छिमेकी देश चीन, सबै सबै देशहरू, चाहे त्यो एकात्मक शासन व्यवस्था अथवा अर्धसङ्घात्मक शासन व्यवस्था अथवा शासन सङ्घात्मक शासन व्यवस्था अवलम्बन गरेका देशहरूले।
बहिष्कृत, तिरस्कृत, हेपिएका, चेपिएका पहिचानहरूलाई व्यवस्थापन गरेर सबै नागरिकहरूलाई मूलधारमा, विकासको मूलधारमा, समृद्धिको मूल फराकिलो बाटोमा जोडेर मुलुकलाई समृद्ध बनाएका छन्। तर 255 वर्षदेखि हामीले इतिहास फर्केर हेऱ्यौँ भने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो र्याली आज हाम्रो जुन पहिचानको लागि युवा जुन घोषणा सभाको यो हामी र्याली गरिरहेका छौँ, यो कुनै आवेग, कुनै उत्तेजना, कुनै कुण्ठाले भरिएको अथवा त्यो वरिपरि केन्द्रित भएर हामीले आयोजना गरिरहेका छौँ। हाम्रो लडाइँ सयौं वर्ष किन नलागोस्, हजारौं वर्ष किन नलागोस्, हामी हाम्रो पहिचानको लागि, किराँत पहिचानको लागि, शेर्पालुङ पहिचानको लागि, लिम्बुवान पहिचानको लागि, कोच पहिचानको लागि, सबै खालका यी पहिचान र अधिकार, चाहे त्यो थरुवत हो, चाहे तमुवान हो, चाहे मगरात हो, चाहे नेवा हो, चाहे ताम्सालिङ हो, चाहे खसान होस्, हामी सबै पहिचान अथवा थोरै सङ्ख्यामा भएका समुदायहरूको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र, सबै पहिचानको लागि हामी निरन्तर तयार छौँ। त्यो प्रण गर्नको निमित्त हामी यस्ता पहिचानको लागि युवाहरू हामी घोषणा गरिरहेका छौँ र हामी यो आन्दोलनलाई बृहत्तर रूपमा हामी अझ विस्तार गरिरहेका छौँ। यो मेरो दोस्रो कुरा हुन्छ। अन्तिममा म फेरि पनि भन्न चाहन्छु, सम्झिनुहोस् नेपालको राजनीतिक इतिहास, 2007 सालको क्रान्ति सम्झिनुहोस्, यो ओखलढुङ्गाको इतिहास। हामीले बलबहादुर राईको शालिगमा त्यसै माल्यार्पण लगाइरहेका छैनौँ, हामी सिद्धिचरण श्रेष्ठलाई हामी त्यसै सम्झिरहेका छैनौँ। त्यसै गरिकन धर्मरत्न एमी होलान् अथवा हृदय चत्तहरू होलान् अथवा कंसकारहरू होलान्, हामी नेवार समुदायहरू यहाँ हुनुहुन्छ भने सम्झिनुहोस् इतिहास, एकचोटि फर्किनुहोस्। नेपाल भाषामा, नेवारी भाषामा लेखे बापत हाम्रा अग्रजहरू जेल गएका हुन्। त्यो जेल हाल्नेहरू अहिले पनि नयाँ अवतारहरू लिएर, नयाँ नयाँ रूपहरू लिएर सिंहदरबारमा बसिरहेका छन्। अहिले पनि यहाँ विराटनगरमा बसिरहेका छन्। हामी चाहन्छौँ बहुभाषिकता, हामी चाहन्छौँ बहुधार्मिकता, हामी चाहन्छौँ बहुजातीयता, हामी चाहन्छौँ बहुलता र विविधता युक्त समाज जस्तो छ त्यस्तै दरबार होस्, त्यस्तै विराटनगरको प्रदेश सरकार होस्, त्यस्तै हाम्रा संरचनाहरू राज्यका जुन राज्य शक्ति अभ्यास हुने संरचनाहरू निर्माण गर्न चाहन्छौँ। त्यो निर्माणको लागि त्यसैले यो आन्दोलन संघीयतालाई सबलीकरण गर्ने आन्दोलन हो। त्यसैले यो आन्दोलन लोकतन्त्रलाई साँच्चै जनताको जीवनसँग जोड्ने, सपनासँग जोडिएको, गाँसिएको आन्दोलनहरू हुने हो। त्यसैले यो आन्दोलनलाई कसैले लाग्छ होला यो आन्दोलन केही साम्प्रदायिक हो, यो आन्दोलन केही जातिवादीहरूले उचालेको आन्दोलन हो। जातिवादी त ती हुन् जो सीमा दरबारमा बस्छन् र एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृतिका वरिपरिको म्युजिकल चेयर जस्तो घुमी घुमी सभामुख, राष्ट्रपति, उपराष्ट्रपति हुँदै प्रधानमन्त्री, मुख्य सचिव, सबै सबै न्यायाधीश, प्रधान न्यायाधीश, आइजी, चिफ, सबै सुरक्षाका जर्नेल कर्नेलहरू हुने र त्यो व्यवस्था चाहिँ जातीय व्यवस्था हो। त्यो व्यवस्थालाई भत्काएर साँच्चै बहुजातीय व्यवस्था स्थापना गर्नको लागि यो आन्दोलन हो। साँच्चै बहुभाषिक बहुधार्मिक शासन व्यवस्था स्थापित गर्नको लागि हामी यो आज हामी मोटरसाइकल र्याली सहित हामी यो पहिचानको लागि युवाको यो हामी आज घोषणा सभामा सरिक भएका छौँ। त्यसैले म अन्त्यमा फेरि पनि यो ओखलढुङ्गाबाट खबरदारी गर्न चाहन्छु। विराटनगरमा बसेर षड्यन्त्रको तानाबाना बुन्ने, जनतासँग आएर बाचा गरेको कुराहरू बिर्सिने र कालो कोठरीहरूमा षड्यन्त्र बुन्नेहरूलाई त्यो र तानाबाना बुनेर ठुला ठुला काण्डहरू घटाएर भ्रष्टाचार गर्ने ती भ्रष्टाचारी कुख्यातहरूलाई खबरदारी गर्नको लागि पनि यो आन्दोलन हो। किनकि तपाईँ हामीले तिर्ने कर, तपाईँ हामीले तिर्ने पसिना, रगतबाट सिंचित यो साँच्चै यो चाहिँ राज्य व्यवस्थाबाट जे पनि गर्न पाइन्छ, लोकतन्त्रमा जे पनि गर्न पाइने व्यवस्था होइन। त्यसैले त्यसलाई खबरदारी गर्नको निमित्त पनि आज हामी ओखलढुङ्गामा छौँ र म फेरि पनि भन्न चाहन्छु, सबै पहिचान प्रेमी, चाहे त्यो यो नेपालको भूगोलभित्र बस्ने हो, चाहे अमेरिका बस्ने हुन्, चाहे इन्डोनेसिया, चाहे ल्याटिन अमेरिका, बोलिभियादेखि लिएर मेक्सिको, ब्राजिल, भेनेजुएला बस्नेहरू हुन्, चाहे फिलिपिन्स बस्नेहरू हुन्, चाहे जहाँ बस्ने हुन्, संसारभरका आदिवासीहरूले हेरिरहेको हाम्रो आन्दोलन हो। त्यसैले यो आन्दोलन शेर्पाको मात्रै आन्दोलन होइन, यो आन्दोलन राईको मात्रै आन्दोलन होइन, यो आन्दोलन लिम्बूको मात्रै आन्दोलन होइन, यो आन्दोलन त म जस्तो पश्चिम नेपाल भूगोल जो पहिचानको खातिर निरन्तर रूपमा सङ्घर्ष गरिरहेको अभियन्ताहरूलाई एउटा शिर उभाउने आन्दोलन हो, यो माङ्गेना गर्ने आन्दोलन हो, सायराम गर्ने आन्दोलन हो। त्यसैले तपाई घरमा सुनिराख्नु भएको छ होला, सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ होला। त्यसैले यो कुरालाई हेक्का राखेर यो आन्दोलनमा लामबद्ध हुन र यी लोकतन्त्रमा जे पनि गर्ने एउटा निश्चित जातितन्त्र र समूहतन्त्रको शासन व्यवस्था सञ्चालन गर्ने, सिंहदरबारमा बस्ने ती विराटनगरमा बस्ने, बालुवाटारमा बस्ने यिनीहरूलाई साँच्चै समावेशी नेपाल निर्माणको जग बनाउने आन्दोलन हो। यही कुराहरू राख्दै फेरि पनि यो ओखलढुङ्गाबाट म तपाईँहरूलाई सलाम गर्दै यो जनताको भावना, जनताले खोजेको पहिचान अधिकार, त्यसैले जनताले मानव सजीवले खोजेको पहिचान चाहिँ किराँत, लिम्बुवान, शेर्पालुङ र कोच यी सभ्यताहरूको आधारमा बन्ने हो। त्यसैले ती नदी र नाला, यी डाँडाहरू काँडाहरूको नाम यहाँका भाषा, संस्कृति, इतिहासले राखेका हुन्। कोशीको नाम एउटा कौशिक ऋषिले, कौशिक ऋषिको एउटा गोत्रको आधारमा नामाङ्कन हुन्छ भने यो सबैभन्दा पञ्चगामी नाम हो, यो सबैभन्दा जातिवादी नाम हो, यो सबैभन्दा एकल सांस्कृतिक नाम हो। यसलाई परिवर्तन गरेर हामीले यहाँको बहुलता विविधताको आधारमा हामीले प्रदेशको पुनर्नामाङ्कन गर्नको निमित्त, दबाब सिर्जना गर्नको निमित्त र आन्दोलनको जगमा हामी जस्तै साथी लाज्याङ गुमाएका छौँ, हामीले बिर्सेका छैनौँ। लाज्याङको सपना, लाज्याङले बगाएको रगत, सयौं साथीहरू अहिले पनि घाइते हुनुहुन्छ, दर्जनौं साथीहरू हिरासतमा अहिले पनि मुद्दा खेपिराख्नु भएको छ, दर्जनौं साथीहरू गम्भीर घाइते भएर उपचार गराइराख्नु भएको छ। ती साथीहरूलाई हामीले सम्झिनुपर्छ र ती साथीहरूको सपनालाई पुरा गर्नको निमित्त हामी कति पनि विभिन्न षड्यन्त्रको तानाबाना भए पनि ददक भइभइकन अगाडि बढ्न जरुरी छ। यही कुराको सन्देश प्रवाह गर्नको निमित्त म पश्चिम नेपाल बागलुङको भूगोलमा जन्मेको एउटा पहिचानको आन्दोलनको एउटा अभियन्ता हुनुको नाताले तपाईँहरूलाई म हार्दिक ऐक्यबद्धता मात्रै होइन, तपाईँहरूसँगै म मर्न र तपाईँहरूसँगै यो पहिचानको अधिकारको आन्दोलनमा लड्नको निमित्त उभिएको यही कुराहरू राख्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। जय पहिचान, धन्यवाद।